Hello guys, welcome to my another video. आज चाहिँ म तपाईहरुको लागि फर the first time हैन, अहिलेसम्म जति पनि भिडियोहरू हेर्नुभएको त्यो रिभ्यूहरू कस्तो हुन्थ्यो भन्दाखेरि मैले कि त फर्स्ट डे फर्स्ट सो, कि त 2-4 दिनपछि, कि त कति दिन 3-4 दिनपछि मात्रै हेरेर रिभ्यू दिन्थेँ हैन। आज मेरो च्यानलमा फर्स्ट टाइम चाहिँ म फिल्म रिलिज हुनुभन्दा पहिले तपाईलाई रिभ्यू दिन उपस्थित भएको छु। अर्थात् हिजोको भिडियो हेर्नुभयो होला, म चाहिँ हिजो ग्रान्ड प्रिमियरमा उपस्थित थिएँ हैन। अब मसँग चाहिँ हाम्रो भाइ बसन्त न्यौपाने पनि थियो अनि हामी दुईजना चाहिँ ग्रान्ड प्रिमियरमा सरिक भएका थियौँ। र म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु, त्यो फिल्मको बारेमा नि भन्नेछु, तर मैले चाहिँ अब बलिउडहरूको बारेमा सुनेको थिएँ हैन, प्रिमियर रेड कार्पेट हैन हुन्छ नि सेलिब्रेटीहरूको, अब त्यस्तो मेरो एक्सपेक्टेसन एकदमै हाई थियो क्या। तर जब म हिजो बिग मुभिज सिटी सेन्टरमा गएँ त्यस्तो मैले पाइनँ है, मान्छे जसरी पनि छिर्न पाएको छ, कलाकारलाई केही रेस्पेक्ट टाइपको नै भेटिनँ क्या मैले होइन। यो प्रोपर म्यानेजमेन्ट नभएको जस्तो लाग्यो, जो जता गए नि बसेको छ, जे गरे नि भएको छ होइन। अनि रेड कार्पेट पनि यति सानो बनाइदिएको छ, त्यो मानौ न टाइपको के, let us suppose भनेर गर्छौँ त्यस्तो टाइपको सानो बनाएर चाहिँ गरेको जस्तो पाइयो। अनि अर्को कुरा भनेको चाहिँ अब फिल्मका कलाकारहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटा चाहिँ सेपरेट एउटा चाहिँ सम्मानका साथ एउटा चाहिँ बाटो बनाइदिनु पर्ने होइन। त्यो भिडभाडमा अरू मान्छेहरू जस्तै तरिकाले हिँड्नु परिरहेको थियो, मलाई त्यति राम्रो चाहिँ लागेन होइन। अनि हलभित्र छिरिसकेपछि, हलभित्र मतलब हामी फिल्मको थिएटरमा छिरिसकेपछि मान्छेहरूको सिटहरू चाहिँ अरू बेलामा चाहिँ त्यही क्युएफएक्समा के हुन्छ भने हाम्रो सबैको आफ्नो आफ्नो एउटा सिट नम्बर हुन्छ, त्यहाँनिर चाहिँ जसलाई मतलब जहाँ बस्न मन लाग्छ, जो छिटो छिर्छ उसले त्यो सिट पाउँछ। जुन कुरा अब ठिक छ, प्रिमियरमा अब टिकट काटेर त जाने कुरा भएन होइन, तर मलाई के लाग्छ भन्दाखेरि जो फिल्मको मुख्य पात्रहरू छन् उनीहरूको लागि चाहिँ केही सिटहरू चाहिँ छुट्याएर राख्नुपर्छ क्या होइन। अब मान्छेहरू बसिसके, अब कलाकारहरूलाई बस्ने ठाउँै छैन, कलाकारहरू त्यहाँ सिट खाली छ त्यहाँ छ, मान्छेले ब्याग राखेर प्याक गरिरहेको थियो क्या। त्यो अलिकति कता कता मलाई नराम्रो लाग्यो, किनभने कलाकारहरूलाई जे भए पनि उनीहरूले नेपाली कला क्षेत्रमा चाहिँ होइन, नेपाली कला संस्कृतिलाई जोगाउनलाई आफ्नो योगदान दिइरहेका छन् होइन। कसैको राम्रो होला, कसैको नराम्रो होला एक्टिङ होइन, कसैको थोरै कन्ट्रिब्युसन होला, कसैको धेरै होला, तर एटलिस्ट हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ। र त्यो चाहिँ म्यानेजमेन्ट मैले देखिनँ होइन। अनि खैर अब कुरा गरौँ प्रिमियरमा मैले फिल्म हेर्दाखेरि कस्तो लाग्यो, अर्थात् मुभीको रिभ्यूको बारेमा। फिल्म भोलि बिहान रिलिज हुँदैछ, त्यसैले गर्दाखेरि म धेरै कुराहरू भन्न चाहन्न, भन्न मिल्दैन होइन। तैपनि म तपाईँलाई रफली के भन्न चाहन्छु भन्दाखेरि फिल्म कस्तो छ भन्नुहुन्छ भने फिल्म एकदमै बवाल वाउ टाइपको चाहिँ छैन होइन। अब तपाईँ वर्षा शिवाकोटीकै फ्यान हुनुहुन्छ भने अभियसली राम्रै लाग्छ होइन। अदरवाइज फ्यान बेस को आधारमा होइन भने स्टोरी वाइज जानुभयो भने तपाईँले एकदमै नयाँ, एकदमै बिल्कुल ओहो यार यो त खतरै रहेछ फिल्म, त्यस्तोवाला फिल चाहिँ हुँदैन। उही पुरानो जमानाको पश्चिमतिरको एउटा कहानी देखाइएको छ, जहाँ चाहिँ एउटा धनी मान्छेले गाउँको गरिब मान्छेलाई कसरी चाहिँ शोषण गरिरहेको हुन्छ र कसरी आफू चाहिँ सम्मान पाउनको लागि गरिबलाई चाहिँ चुसिरहेको हुन्छ, गरिबको रगत चुसिरहेको हुन्छ होइन। र छोराले चाहिँ त्यो नियमलाई परिवर्तन गर्न खोज्छ होइन। देशको अवस्थालाई पनि उसले चाहिँ इङ्गित गरेको जस्तो हुन्छ। तर फिल्मलाई नै हामीले केन्द्रित गर्ने हो भने फिल्मको सुरुको केही सिनहरू होइन, तपाईँको 5-10 मिनटको सिन चाहिँदैन थियो जस्तो मलाई फिल भएको थियो। मेरो पर्सनल फिलिङ चाहिँ किन देखाएको होला होइन। फिल्मको लास्ट एन्डिङसम्म पनि रिलेसन होला जस्तो चाहिँ लाग्दैन क्या होइन। अब एउटा सानो खुलासामा चाहिँ गरिदिन्छु, जस्तै कि कुनै फिल्ममा हिरो हिरोइनहरू हुन्छन् नि होइन, अब उनीहरूको बुवा आमा हुन्छ, त्यो बुवा आमा पनि उनीहरू जवानमा उनीहरूको बिहे भएको देखाएर स्टार्ट गर्छ क्या कहानी, त्यो चाहिँदैन कि, मेन देखाउन खोजेको कुरा देखाएको हुन्थ्यो भन्ने कुरा हो। खैर अब डाइरेक्टरको आफ्नो सोच होला होइन। अनि फिल्ममा चाहिँ एउटा चाहिँ समाजमा के हुन्छ भन्दाखेरि एउटा चाहिँ इज्जतको कुरा बढी प्यारो भइरहेको हुन्छ क्या मान्छेलाई। इज्जतले गर्दाखेरि माया प्रेम गर्ने मान्छेमा कतिको असर गर्छ र उनीहरूले के के समस्याहरू जुझ्नुपर्छ, के के समस्याहरू खेप्नुपर्छ त, हैन। समाजमा एउटा इज्जतको कुरा, अनि त्यसपछि एउटा प्राण प्रतिष्ठा, अनि त्यसपछि एउटा शानको कुरा, हैन। त्यसको लागि चाहिँ उसले माया प्रेम गर्ने मान्छेलाई चाहिँ कसरी दबाबमा पार्न सक्छ र माया प्रेम गर्ने मान्छेलाई आफ्नो प्रेम पाउनको लागि र आफ्नो प्रेम जोगाउनलाई के केसम्म गर्न रेडी हुन्छ त, के के गर्छन् त, हैन। अब त्यसको लागि चाहिँ कसले सेक्रिफाइस गर्नुपर्ने हुन्छ र किन गर्छ, हैन, र कसले धोका दिएको हुन्छ, त्यो जान्नको लागि चाहिँ तपाईँले यो फिल्म हेर्नुपर्ने हुन्छ। र मलाई अर्को एउटा सानो कुरा चित्त नबुझेको भनेको चाहिँ फिल्मको फर्स्ट हाफ त्यति राम्रो लाग्दैन, हैन, हल्का स्लो भएको जस्तो फिल हुन्छ। सुरुको त झन् मैले अघि भनिहालेँ त्यति चाहिनेवाला नै फिल हुँदैन। अनि सेकेन्ड हाफ चाहिँ ठिक छ, सेकेन्ड हाफ चाहिँ इङ्गेजिङ छ, हैन, राम्रै फिल हुन्छ। र अर्को कुरा भनेको चाहिँ म्युजिक, ब्याकग्राउन्ड म्युजिक भनेको चाहिँ सुरुमा त अब खै अब म फर्स्ट टाइम ग्रान्ड प्रिमियरमा गएर हो कि हैन, अब पछि के हुन्छ हैन थाहा भएन, तर म्युजिक चाहिँ अति नै कडा क्या, मतलब हुन्छ नि कानै दुख्ने खालको फिल भइरहेको थियो क्या सुरुमा चाहिँ, सुरुको 5-10 मिनट टाइपको हैन, अलिक फिल राम्रो भएन। पछि चाहिँ फेरि कन्ट्रोल छ हैन, अनि राम्रो छ। अनि एक्सन पनि एकदमै वेल डिरेक्टेड जस्तो लागेन मलाई। एक्सन चाहिँ कता कता अलिकति इन्कम्प्लिट टाइपको फिल भइरहेको हुन्छ क्या, हिरो एकदमै कमजोर टाइपको देखाइयो। ठिकै छ, अब हिरो भनेको अब साउथ जस्तो स्ट्रङ नै हुनुपर्छ भन्ने त छैन, बट it's fine होइन, राम्रै छ, कथाले मागेको हिसाबले राम्रो छ। र यस फिल्मबाट अब तपाईँहरूले हिरोइनलाई त अब वर्षा शिवाकोटीलाई त चिन्नु नै हुन्छ, उसको फिल्महरू त हेर्नुभएकै छ, उसको एक्टिङ एकदमै राम्रो छ। अनि सरोज खनालको एक्टिङहरू राम्रै छ, कुनै कुनै ठाउँमा चाहिँ यो किन देखाएको होला जस्तो फिल चाहिँ हुन्छ। अनि त्यसपछि चाहिँ यस फिल्मबाट इन्ट्रोड्युसिङ को छन् त भन्दाखेरि अमर प्रताप श्रेष्ठ होइन। र उनको फर्स्ट लुक एक्टिङ हामीले फर्स्ट डेब्युट फिल्म भएको कारणले गर्दाखेरि चाहिँ यसलाई ठिकै मान्नुपर्छ, राम्रै छ होइन। उनलाई अझ अलिकति सुधार गर्नुपर्ने छ, केही एक्सप्रेसनहरू अलिकति उनले कहीँ कन्ट्रोल गर्न सकेका छैनन्, कहीँ एक्सप्रेस गर्न सकेका छैनन् जस्तो चाहिँ मलाई भान भयो। र डान्सिङ स्किल भनेको खै नेपाली फिल्ममा अलिकति डान्स कमै गर्छन् जस्तो लाग्यो हिरोहरू होइन। अमोल केसीले अलिक फर्की फर्कीमा हामीले हेऱ्यौँ होइन, उनले जस्तो चाहिँ अलिक डान्स गर्दै हुन्थ्यो होइन। खै डान्स अलिकति कमै टाइपको फिल हुन्छ क्या, डान्स हुन्छ नि पहिले पहिले फिल्ममा हिरोहरू हिँडेको टाइपको, त्यस्तै टाइपको गीतहरूमा चाहिँ डान्स रहेको छ। र म्युजिक अघि ब्याकग्राउन्ड म्युजिकको भयो, अब गीतको कुरा गरौँ। गीत चाहिँ राम्रै छ, मलाई राम्रै लाग्यो। र कोरियोग्राफी भनेको चाहिँ सोसियल मिडियामा ट्रोलिङ पनि हेर्नुभयो होला तपाईँहरूले, एउटा टिप टिप वर्ष पानीसँग कम्पेयर गरेको होइन। अब ठिकै छ, अब उनीहरूले केही सोचेर बनाएको होला होइन। अदरवाइज म्युजिक चाहिँ गीतहरू चाहिँ राम्रै छ। र कथा वस्तु भनेको चाहिँ तपाईँलाई फिल्म गएर हेर्नु होला। मैले तपाईँहरूलाई अघिदेखि भनिरहालेँ, समाजमा घटिरहेको घटनालाई नै देखाएको छ। एउटा चाहिँ धनी र गरिब बिचको भिन्नता, उनीहरूको सोचको फरक, अनि त्यसपछि माया प्रेम गर्ने मान्छेले भोग्नुपर्ने पीडा, उनीहरूले गर्नुपर्ने सेक्रिफाइस, उनीहरूले चाहिँ माया प्रेम पाउनलाई के के गर्नुपर्छ, के त्याग्नुपर्छ, र समाजमा उच्च बनाउँदा मान्छेहरूले चाहिँ आफ्नो इज्जत प्रतिष्ठा जोगाउनलाई के हदसम्म गर्न सक्छन् त, त्यो चाहिँ यो फिल्ममा देखाइएको छ। सो यो फिल्म हेर्ने कि नहेर्ने भन्दाखेरि अभियसली हेर्नुहोस् होइन। तपाईँहरूले नेपाली फिल्मलाई माया गर्नुपर्ने हुन्छ, हामीले हेर्नुपर्ने हुन्छ। मैले हेरिसकेँ होइन, म बारम्बार फिल्महरू हेरिराखेको हुन्छु, तपाईँहरूलाई पनि हेर्नुहोस् भनिराखेको हुन्छु। किनभने यो भिडियोकै सुरुवातमा पनि भनिसकेँ मैले, हामीले नेपाली कलाकारहरूलाई, नेपाली कला संस्कृतिलाई जोगाउनलाई हामीले नेपाली फिल्म हेर्नुपर्ने हुन्छ। हामीले नहेरे कसले हेर्नु, हामीले हेरेपछि कलाकारहरूलाई के हुन्छ त, प्रोत्साहन हुन्छ क्या। सो यो फिल्म गएर हेर्नु होला, फिल्म राम्रै छ होइन, एकदमै नराम्रो छैन, फिल्म राम्रै छ। मैले भनिहालेँ एउटा चाहिँ तपाईँले नयाँ खत्रै स्टोरी भनेर चाहिँ पाउनुहुन्न, एउटा चाहिँ गेस गर्न सक्नुहुन्छ कि ए यस्तो होला, ए यस्तो होला, गेस चाहिँ गर्न सक्नुहुन्छ। र डिओपीको कुरा गर्दाखेरि राम्रै छ है, अब यो चाहिँ मान्नुपर्छ, किनभने रातिको सिनहरू पनि अलिक राम्रो तरिकाले प्रस्तुत गरिएको छ, यो चाहिँ प्रशंसनीय छ। र बाँकी अब कलाकारहरूको कुरा गर्दाखेरि चाहिँ प्रवीण खतिवडाको नाम चाहिँ लिनै पर्छ। प्रवीण खतिवडाको एक्टिङ चाहिँ मलाई एकदमै राम्रो लाग्यो। मनसरा फिल्ममा मैले प्रशंसा गरेको थिएँ, उनको एक्टिङ एकदमै बवाल लागेको थियो मलाई। अनि त्योभन्दा पहिले म उनलाई चिन्दिनँ थिएँ खासमा भन्ने हो भने, त्यो मनसरा फिल्म हेरेपछि म उनको फ्यान भएँ। एक्टिङ एकदमै रियलिस्टिक एक्टिङ गर्ने कलाकार लाग्यो क्या मलाई, विपिन कार्की जस्तो होइन। अनि यो फिल्ममा पनि उनको एक्टिङलाई चाहिँ एकदम 4 आउट अफ 5 दिनुपर्छ, एकदमै राम्रो लाग्यो मलाई। बाँकी सबै कलाकारहरूको एक्टिङ राम्रो छ। र यो ग्रान्ड प्रिमियरको रिभ्यू मैले तपाईँलाई भनिहालेँ र फिल्मको रिभ्यू पनि भनिहालेँ। र केही कुराहरू छन् जुन चाहिँ म भोलि तपाईँहरूलाई रिभिल गर्नेछु, किनभने सबै कुरा रिभिल गऱ्यो भने मजा आउँदैन। भोलि तपाईँहरू गएर फिल्म हेर्नुहोला, अनि म अझ केही कुराहरू रिभिल गर्नेछु। र तपाईँहरूले फिल्म भोलि हेरिसकेपछि कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला है त।